किन चाहिँ आज नोटिस आइरहेको छैन? हेलो एभ्रिवान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु र आज के सम्बन्धी कुरा गर्छौँ भने हामी इजरायलको केयर गिभर सम्बन्धी कुरा गर्छौँ। नोटिस किन आइरहेको छैन, यो सबैको चासोको कुरा रहेको छ अहिले र बिगेस्ट कन्सर्न भनेको यो रहेको छ, नोटिस किन आइरहेको छैन? कतै बिचौलिया व्यक्तिहरू हाबी भएर हुनसक्छ कि विभिन्न कारणहरू हुनसक्छ। तपाईँ धैर्य भएर बस्नुहोस्, म चाहिँ यही सजेस्ट गर्छु तपाईँलाई, धैर्य भएर बस्नुहोस्, आउँछ नोटिस। जुन नेपाल सरकारले इजरायल केयर गिभरमा पठाउने जुन संस्थालाई नियुक्ति गरेछ त्यो संस्थाले चाहिँ सूक्ष्म अध्ययनहरू गर्ने भन्ने कुरा नोटिस अगाडिको नोटिसमै तपाईँलाई बकाइदा लेखेका छ, तपाईँले हेर्न सक्नुहुनेछ। र हेर्नु साथीहरू, तपाईँहरू पनि इजरायलको नोटिस पर्खिँदै हुनुहुन्छ भने आज यो तपाईँहरूको लागि इन्फर्मेटिभ अथवा सजेसनमूलक यो भिडियो हुने, सजेसनमूलक अथवा इन्फर्मेटिभ हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। भिडियोलाई लाइक गर्नु छ भने कृपया लाइक गर्नुहोस्। र आज हामी कुरा गर्नेछौँ इजरायलको केयर गिभर सम्बन्धीको नोटिस किन आइरहेको छैन त। एकैछिनमा म तपाईँलाई विस्तृत रूपमा जानकारी दिँदै जानेछु र किन चाहिँ नोटिस आइरहेको छैन भन्ने कुरा बिगेस्ट कन्सर्न रहेको छ। जो जो तपाईँहरू सेलेक्ट हुनुहुन्छ उहाँहरूले मात्रै मेडिकल गर्नुपर्ने हुन्छ, किनभने योभन्दा अगाडि चाहिँ सबैले मेडिकल गरिन्थ्यो भने यसपालि चाहिँ यो जसको तपाईँहरूको नाम निस्किन्छ उहाँहरूको लागि मात्रै मेडिकल गराउने भन्ने कुरा गरिरहेको छ। र तपाईँले नोटिस अगाडिको पनि हेरिसक्नु भएको छ। अगाडिको नोटिसमा के भनेको छ भने इजरायल केयर गिभर सम्बन्धीमा ठगीहरूको धेरै चलखेल सुरु भएको छ भन्ने कुरा कतै कहीँ न्युजहरूमा आइरहेको थियो भन्ने त्यसमा हामी सूक्ष्म अध्ययन गर्नेछौँ अथवा इन्भेस्टिगेसन गर्नेछौँ भन्ने कुरा नोटिसमा दिएको छ। तपाईँले हेर्न सक्नुहुनेछ, नोटिसमा फेरि पनि गएर हेर्न सक्नुहुनेछ। त्यो अगाडिको नोटिस रहेको छ, अहिले पछाडिको होइन त्यो साथी, त्यो अगाडिको नोटिस रहेको छ। फेरि गलत सूचना अथवा पुरानो सूचना नै सम्प्रेषण गर्दैछ भनेर चाहिँ नसोच्नुहोस्। किन चाहिँ आज नोटिस आइरहेको छैन? मेरो विचारमा मलाई के लाग्छ भने जुन नेपालमा जुन खालको एउटा बिचौलिया व्यक्तिहरूको जुन हाबी भइरहेछ त्यस कारणले हुनसक्छ। किनभने योभन्दा अगाडिको नोटिसमा पनि भनेको छ प्रपरली, त्यहीँ के लेखाएको छ भने यस्तो भनेको छ, यस्तो लेखेको छ, तपाईँले नि हेर्न सक्नुहुनेछ। कहाँबाट हेर्नुहोस् भन्दाखेरि म भन्छु भने जुन यो नेम चेकका लागि पठाइएको सङ्ख्या 3461 जना जो जम्मा टोटल यति हो है। यो पुरानो न्युज है साथीहरू, पुरानो हो, तर मैले के सन्दर्भमा जोडेँ भने यो बिचौलिया व्यक्तिहरूले को कारणले हुनसक्छ भन्ने कुरा यहाँ उल्लेखित दिएको छ। त्यही भएर फेरि यहाँ पुनः म तपाईँलाई रिमाइन्ड गर्न खोजिरहेको छु। ल आउनु साथी, यस कारणले हुनसक्छ नोटिस ढिला आउनुको कारण यो पनि हुनसक्छ है साथीहरू। ल यहाँ हेर्नुहोस्, त्यो जम्मा भएको यो 3461 जना भएको र 1836 जना पुरुषमा हुनुहुन्छ भने महिलामा चाहिँ 1598। यो चाहिँ नेम चेकका लागि पठाइएको सङ्ख्या है। यो नेम चेकका लागि चाहिँ पठाइन्छ, जुन पिबालाई पठाइन्छ, पिबालाई पठाएपछि त्यहाँबाट लकी ड्र गराउँछ। लकी ड्रमा जसको नाम आउँछ, जसको नाम तपाईँहरूको आउँछ लकी ड्रमा 1000 जना पहिलो प्राथमिकता दिन्छ, पहिलो उम्मेदवारी हुन्छ जुन 1000 जनालाई त्यो चाहिँ दिन्छ र दोस्रोमा चाहिँ फेरि 1000 हुन्छ, जम्मा 2000 लान्छ है। यो तपाईँलाई अवगत नै छ, फेरि पनि तपाईँलाई जानकारी दिन चाहेँ। र त्यसै गरी अब यहाँ के लेखेको छ भने तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यहाँ प्रष्ट लेखाइदिएको छ कि यहाँ प्रष्ट लेखेर सूचना पोस्ट गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। जुन कहाँ भने नेम चेकदेखि मुनिको प्याराग्राफमा हेर्नुहोस्। यसै सन्दर्भमा इजरायलमा कामदार पठाइदिने भनी विभिन्न निकाय तथा व्यक्तिहरूले चाहिँ अनाधिकृत रूपमा रकम असुली गरेको भन्ने जानकारी यस विभागमा प्राप्त भएकोले सो सूचनामा विभागको गम्भीर ध्यान आकर्षण भएको छ भन्ने कुरा दिइरहेछ है। जुन यस उसमा जुन यो केयर गिभर सम्बन्धीमा चाहिँ बिचौलिया व्यक्तिहरू लागि परेको छ, जुन अस्ति नै पनि योभन्दा अगाडिको भिडियोमा तपाईँलाई पनि मैले जुन अडियो सुनाएको थिएँ, जुन भनेको छ रिलिफ भएर बस्नुहोस् भने टेन्सन फ्री भएर बस्नुहोस्। जुन हामीले यो इलिगल रूप हो भन्ने थाहा छ, सबै कुरा थाहा छ र पनि हामी गरिरहेछौँ भन्ने कुराहरू संवादहरू दिएको छ। जुन तपाईँ त्यो हेर्न चाहनुहुन्छ भने जुन म लास्ट इन्ड भिडियोमा हाल्छु त्यो भिडियो पनि फेरि रिचेक गर्नुहोस्, हेर्न सक्नुहुन्छ। जुन त्यस्तो प्रकारको इलिगल रूपहरूको जुन सूचनाहरू चाहिँ पुगिसकेको छ क्या, त्यहाँ पुगिसकेको छ, त्यसैले नोटिस आउन चाहिँ ढिला भएको हुनसक्छ साथीहरू। र हेर्नुहोस् अझ यहाँ के लेखेको छ भने।
त्यसका साथै कतिपय व्यक्ति समूहबाट छनौट प्रक्रिया बारेमा सञ्चार माध्यमबाट समेत भ्रामक सूचना सार्वजनिक समेत भइरहेको पाइएकोमा त्यस्ता गलत र भ्रामक कार्यमा संलग्न नहुन विभागको आधिकारिक सूचनालाई आधार मान्न हुन समेत अनुरोध गरिन्छ भनेर जुन सूचना अगाडि पोस्ट भएको छ, यस कारणले पनि हुनसक्छ। अब जुन भ्रमिक सूचनाहरू फैलिरहेको छ चारैतिर हैन, G2G process भनेको तपाईलाई थाहै छ। G2G भनेको चाहिँ नेपाल सरकार र इजरायल सरकार बीच अब जुन दुईजना बीचको वार्तामा अब कामदार चाहिएको खण्डमा उताबाट मगाउने र यता नेपालबाट पठाउने, अब फ्रीमा जस्तै हुन्छ तपाईँको टिकट सिकेटहरू चाहिँ लाग्ने हैन, त्यो यताउता खर्च भनेको भइहाल्छ। र बिचौलिया व्यक्तिहरूले चाहिँ फ्रीमै हुने कुराहरू चाहिँ उहाँहरूले चाहिँ धेरै लाखौँ लाख पैसा लिएर चाहिँ नेपाली दाजुभाइले नेपाली दाजुभाइलाई नै फसाउने कुरा भइरहेको छ। यस्तो चाहिँ एकदम नराम्रो कुरा हो। र कतिपय अब यो जुन एजेन्सीहरूले मात्रै नगरेर जुन व्यक्तिहरू आफै जान चाहनेहरू पनि पैसा तिरेर पनि जान खोज्ने व्यक्तिहरू पनि हुनुहुन्छ। र यो जुन इलिगल रूपमा चाहिँ तपाईँहरू म नजानुस् नै म भन्छु, किनभने कानुन विपरीत बसेर काम गर्न पनि गाह्रो हुन्छ, तपाईँलाई त्यहाँ बस्न पनि सहज हुँदैन। त्यही भएर म चाहिँ तपाईँलाई सजेस्ट त्यही गर्छु है, इलिगल रूपमा चाहिँ नजानुस्। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र यस्तै खालको इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने र इजरायलको केयरगिभर सम्बन्धीको अझ फर्दर प्रोसेसहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनुहोस्। च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरिकन अलमा सेट गरिदिनुहोस्। प्रत्येक मेरो भिडियोको नोटिफिकेसन तपाईँलाई टाइममा मिल्नेछ र सही सूचना सम्प्रेषण गर्नेछु र त्यो सूचना हेर्न सक्नुहुनेछ तपाईँले। आजलाई यति नै गरौँ, हस् त, धन्यवाद। जाँदा जाँदा एउटा साथी म नोटिस छोडेर जाँदैछु, त्यो नोटिस पनि तपाईँले हेर्नुहोस् र इन स्क्रिनमा दुईवटा भिडियो राखिदिनेछु, त्यो भिडियोलाई पनि चेकआउट गर्नुहोस्, तपाईँको लागि इन्फर्मेटिभ हुनसक्छ।